एउटा गाउँमा लोकरञ्जन नाम गरेका एक अपढ तर चलाक ब्राह्मण थिए। उसको चलाकीबाट सबै गाउँलेका मनमा यी ब्राह्मण बहुतै विद्वान हुन् भन्ने विश्वास परेको थियो। गाउँलेहरू कथा पुराण तिनै ब्राह्मणबाट सुन्थे। चतुर्मासका दिन गाउँमा देवी भागवत पुराण लागेको थियो। व्यासासनमा बसी ती ब्राह्मण जुङ्गा मुसारी मुसारीकन जे पनि हो भन्दै पत्याई सुन्ने गाउँलेहरूलाई हँसाई हँसाइकन लाटका देशमा गाडा तन्नेरी बनी जे मन लाग्यो त्यही सुनाइरहेका थिए। त्यसै बेलामा आचार्य पास गरी घर फर्कँदै गरेका एकजना विद्वान पण्डित त्यहाँ आइपुगे। पुराण लागेको देखि एकछिन म पनि सुनेर जान्छु भन्ने विचार गरेर उनी त्यही विश्राम गरी पुराण सुन्न थाले। लोकरञ्जन ब्राह्मणले साह्रै अशुद्धसँग पुराण बाचेको सुनि ती पण्डितका मनमा यस्ता ढोंगी मूर्खलाई सजाय दिनु पर्यो भन्ने लाग्यो। जब पुराण सकियो, सबैले फूल प्रसाद लिए। ती विद्वान पण्डितले पनि फूल प्रसाद लिए। त्यही बेलामा लोकरञ्जन ब्राह्मणले जुङ्गा मुसार्दा जुङ्गाको एउटा रौँ खस्यो। विद्वान पण्डितले झटपट त्यस रौँलाई टिपेर आफ्नो धोतीको टुप्पामा पोको पारी बाँधे। त्यो देखेर कथा सुन्ने गाउँलेहरूले किन रौँ पोको पारी बाँधेको भनी सोधे। त्यसपछि ती विद्वान पण्डितले भन्न थाले, पुराणको अन्त्यमा कथा भन्ने पण्डितको जुङ्गा लिन सके भूत, प्रेत, वीर गानो केही कुराले पनि सताउन सक्दैन, त्यसैले यो रौँ लिएको हो। यतिकै सुन्नु थियो। पुराण सुन्नेहरूले धुइरेर लोकरञ्जन ब्राह्मणको जुङ्गा एक एक गरेर उखालेर लगे। लोकरञ्जन ब्राह्मणको जुङ्गा एउटा रौँ पनि बाँकी रहेन। त्यसपछि ती विद्वान पण्डित ढोंगी मूर्खले सजाय पायो भनी आफ्नो बाटो लागे। सुन्नेलाई सुनको माला, भन्नेलाई फूलको माला, भन्ने बेला तात्ताते मुखमा आइजाला, यो कथा चाहिएको बेला वैकुण्ठ जाला।